झारे यिनीहरूले।
अनि के छ र, 4-5 दिन त हराइयो त बाउ, कहाँ गएको थियो?
नकरा नकरा यार, ल्याङ नगर।
यत्रो भन्नु न, कहाँ कहाँ गएको पहिला
धुत, काम पाउँदैन, फोटो खिचेर तात्छ नि साह्रो।
भन्नु न, कहाँ गएको? यता यसो हेर्नु न, यता दाढी साडी सेभ गरेर आइएछ, चटक्क फुलेको दाढी त फाल्लेछ। बा
नकरा केटा त।
कस्तो नकरा र? अनि तपाईँ चाहिँ दाढी साडी फाल्ने, पसलमा पनि नआउने दिनकै, कहाँ हराउँछ, कहाँ गर्लफ्रेन्ड भेट्न गएको के बुढा हो? भनिदिउँ आमालाई भनिदिउँ। मलाई त अस्ति काकीले त्यही भन्दै थिए, बाउको त घरमा बासै छैन, कता कता कुखुरा चल्ला लिन जान्छु भनेर कता कता हराउँछन्, 3 दिनमा
नकरा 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 त त्यो चुरोट बाहिर खाँदा आउँछ, बाहिर खाँदा त्यो धुवाँभित्र आउँछ, धुवाँभित्र आउँछ,
3 दिनमा एकचोटि आउँछन्, 3 दिनमा एकचोटि आउँछन् भनेर भन्दा कसले खान्छ त्यो मान्छे? 3 दिनमा एकचोटि मात्रै घरमा आउँछन्, कता कता हराएको भन्दाखेरि के हो कुरो खास? अब
नकरा न है, नकरा त चुप लाएर आफ्नो काम गर।
केमा भनिदिउँ त काकीलाई, काका त केटी गर्लफ्रेन्ड बनाएको छु अरे, त्यो काकीलाई नभन है मसँग भनेर सुटुक्क भन्थे भनेर भनिदिन्छु।
ए नकरा न केटा त नकरा, दिमाग नचाट।
हो। अनि व्यापारको पैसा पनि सबै लगेर गएछन्, घरमा नि 1 रुपियाँ छैन भन्दै थिइन्, रुम भाडा पनि सबै उठाएर सबै खर्च गरेछन् त्यो केटीलाई भन्दाखेरि हो कुरा त्यही हो। यो त काका भतिजको कुरा हो क्या, म भन्दिनँ के भनौँ न।
यिनीहरू काम पाउँदैनन्। नकरा ए
थुप्रो गुनासो छ कि काकीको, त्यही भएर होइन। मैले चाहिँ भनेको सामानहरू पनि लगभग लगभग सकिन लागिसकेको छ, सबै कहिले भर्ने हो यो। उतातिर सबै त्यो घरहरू खाली खाली छ। अनि चट्ट ढाका टोपी लाएर हिँड्ने बुढोपाको मान्छे पसलमा बस्नु छैन, बुढा व्यापार गर्नु छैन, त्यही हो तपाईँको काम, व्यापार गर्नु पर्दैन कि त? क्यारम हान्नु गएको थियो क्या? क्यारम हान्नु जाने हो? एउटा क्यारम बोर्ड लिएर राख्नु न तपाईँ, फ्याट फ्याट काका भतिजा यहाँ हान्नुहुन्छ त 100-100 रुपियाँ दिनकै। काका
नकरा न यार, त नकरा त चुप बसेर उता चुरोट बाहिर बसेर खान्छ।